मात्रै भनेको थियो, विमल गुरुङको भूतले सतायो उनीहरूलाई। विमल गुरुङ भूत भएर घुम्दैछ अहिले पहाड़मा। मिल्दाखेरि राजनीतिक मेलमिलाप कस्तो हुँदो रहेछ भने मैले देखेँ, त्यो आर्टिफिसियल हुँदो रहेछ, स्वार्थको मिलाप हुँदो रहेछ राजनीतिमा। विमल गुरुङ र ममता ब्यानर्जीको मिलाप हुँदाखेरि विमल गुरुङलाई 7 खुनको माफ थियो। मदन तामाङको हत्याकाण्डमा विमल गुरुङलाई एन्टिसिपेटरी बेल मिलाइदिने ममता ब्यानर्जी हो, त्यो म ठोकेर भन्छु। म त स्वयं त्यो बेलको 1.5 वर्ष हियरिङमा गएको, तर आज त्यही विमल गुरुङलाई राजनीतिक कारणले खेद्यो, खेद्नु पनि यस्तो कारणले खेद्यो, भूत जस्तो खेद्यो। अनि आज विमल गुरुङ भूत भएर आउँछ भन्दाखेरि चाहिँ सबलाई हाइकुवार गरेर बोलाउने स्वार्थी मिल्दा चाहिँ राजनीतिमा यस्तो किसिमको स्वार्थको मिलाइ हुँदो रहेछ। हेर्नुहोस् त फेरि हाम्रो मान्छेहरू विमल गुरुङ हुँदाखेरि चाहिँ दाजु भन्यो, पछि पछि झोला भिरेर हिँड्यो, कहिले चढ्नु नपाएको गाडी चढ्नु पायो, कहिले बस्नु नपाएको घरको बिल्डिङ छडायो। अहिले विमल गुरुङ नहुँदा चाहिँ विमल गुरुङको घरको गेटमा खसीको टाउको झुन्डाउँछौ, रोशन गिरीको घरमा टुनामुना गर्छौ। हुन त त्यो खसीको टाउको झुन्डाउनु टुनामुनासित हामी त विश्वास गर्दैनौँ, म त व्यक्तिगत रूपले विश्वास गर्दिनँ। मेरो त घरको डैलोमा राँगाकै टाउको झुन्डाउनु मलाई केही असर पर्दैन। यही भाइहरू हो, विमल भाइ र रोशन भाइ, खोर्सानी डढाउने पूजा पनि गर्यो, चण्डी पूजा गर्यो, लसुन र प्याज नखाइ आउनु, महिलाहरू यो पूजामा नारीहरू नआउनु भन्ने पूजाहरू गर्यो। आज त्यस्तै किसिमले तिनले पालेको 100 रुपियाँ पाउँदा 40 रुपियाँ दिएर पालेर राखेको भाइहरूले हेर्नुहोस् त, खसीको टाउको झुन्डाउँछ। यो भन्दाखेरि तल्लो लेभलको राजनीति हुन्छ भन्नुहोस् त। अनि एका थरी चाहिँ त्यस्तो किसिमको टिभीको अगाडि आएर भन्यो आफन्तले, विमल गुरुङको आफन्तले, उसको त दार्जिलिङमा भन्छ त्यो मान्छेको त घरमा बाखाले मात्रै अपोइन्टमेन्ट पाउनु पाएको थियो, बाँकी सबै अपोइन्टमेन्ट पाएको थियो विमल गुरुङको समयमा। तर अस्ति आएर टिभीको अगाडि के भन्यो, त्योसित मेरो कुनै सम्बन्ध छैन, मेरो रगतको सम्बन्धै छैन भन्यो। यस्तो किसिमको बैगुनीहरू एक थरी, अर्को थरी चाहिँ पर्खिराखेको छ अहिलेसम्म दाजु आउँछ भनेर। दाजु आउँछ, हामी त दाजुसितै। आज जुरन राई, गोरुबथानको जुरन राईलाई म राम्रो चिन्छु, त्यो मान्छे आतङ्कवादी होइन, मुख बेसी चलाउँछ। विमल गुरुङ पर्खेर बसेको अघि मैले खबर कागजमा हेरेँ, पहिला त यसो हदामको छुरासित पक्रेछ भने त कहाँनिर सिज गरेको जिलेटिनसित जुरन राईलाई पक्रेछ बिचरा। दाजु के आउँछ, दाजु आफ्नो त बचाउ गर्नु सकेन, रोशन गिरीले आफ्नो त बचाउ गर्नु सकेन, तपाईँ जनताहरूको के बचाउ गर्छ? यस कारणले म भन्छु, हामी भन्छौँ आउनुहोस्, विमल गुरुङ छैन त के भयो, रोशन गिरी छैन त के भयो, जनआन्दोलन पार्टी छ, जनआन्दोलन पार्टी छ। अझ हामीलाई भन्छौ झरिदियो। अहिले के भन्दैछ विनय तामाङपन्थीको नेताहरू फुच्चेहरू, अस्ति हामी जनमुक्ति मोर्चामा भन्दा पछि पछि मिनरल वाटर पानी बोकेर अमर सर भन्दै हिँड्नेले झरिदियो पो अरे हामीलाई, मान्छे छैन अरे, छैन नि हामीसित मान्छे। हामीले देखेको मान्छे जनमुक्ति मोर्चामा 30 महिना काम गर्दा मात्रै देखेँ मैले, त्यहाँनिर हजार हजार आयो, तर के स्वार्थले आएको त्यो पनि थाहा थियो हामीलाई। मान्छेहरू स्वार्थले आउँछ मान्छेहरू। हामी झुटो कुरो गर्दैनौँ, हामी सत्य कुरा गर्छौँ। हामीसित इमान्दारी छ। नेताको पछाडि मान्छे नहोस्, नेताको दुईटा गुण हुनुपर्छ, एउटा इमान्दारिता, एउटा विश्वसनीयता। इन्टेग्रिटी र क्रेडिबिलिटी चाहिँ सबभन्दा ठुलो नेताको, त्योभन्दा ठुलो कुरो केही हुँदैन। आज मदन तामाङ दिन दहाडा दिन दहाडा 300-400 जना पछाडिबाट आएर ढले, तर उसको इमान्दारिता र उसको विश्वसनीयता उसितै रहेर गयो, उसितै रहेर गयो। त्यसले गर्दाखेरि दाजु पर्खिनेलाई म भन्छु, आउँदैन दाजु। बीजेपीले पनि हिजोदेखि भन्नु थाल्यो, अब हामी विमलसित भर पर्दैनौँ भन्छ। बीजेपी जस्तो पार्टी लाज नभएको, अहिलेसम्म हामीलाई केन्द्रीय विश्वविद्यालय दियो, यो राज्यको विश्वविद्यालय त अहिले पनि म त शङ्का गर्छु। अस्ति अलगडामा हामीले भनेको थियौँ।
दिन्छौ त हाम्रो नाममा देऊ, इन्द्रबहादुरको नाममा देऊ, अगमसिंह गिरीको नाममा देऊ, होइन भने शिवकुमार राईको नाममा देऊ भनेको थियो। अस्तिको दिन चाहिँ विनयले मुख्यमन्त्रीलाई पहिले बिन्ती त्यो गरेछ, ऊ आफैले बोलेको छ भिडियोमा। नाम चेन्ज गरेछ अहिले ग्रिनफिल्ड, दार्जिलिङ हिल्स ग्रिनफिल्ड अरे, थपिँदैछ अलिकति अगाडि दार्जिलिङ भन्ने। मान्नुपर्छ। अझै भन्छौँ यो ग्रिनफिल्ड भन्ने शब्द हटाऊ, मलाई डाउट छ, यो मेरो व्यक्तिगत विचार हो, यो प्राइभेट युनिभर्सिटी हुनुपर्छ। बकुन्द्र फिस दिन्छ त्यो युनिभर्सिटीमा। बाटो पनि कहाँबाट बनाउँदैछ थाहा तपाईँलाई? त्यो युनिभर्सिटी जाने लोहापुलबाट, सिलगढीबाट आउनेलाई सजिलो। यस्तो किसिमको नीति हामीप्रति। फेरि उनीहरूलाई साह्रो पर्दा चाहिँ सबलाई गुहार माग्ने। भारती तामाङलाई फोन गरी गरी बोलायो। त्यही भारती तामाङ 2015मा मेरो पतिको हत्यारालाई पक्रिनुपर्छ, मलाई न्याय पाउनुपर्छ भन्दा नेसनल हाइवेको सेक्सन 8B को केस गर्यो, नन बेलेबल केस गर्यो। बेल त मैले मुभ गरेँ सेसन कोर्टमा, मैले मुभ गरेँ मेरो भाउजूको बेल। न्याय माग्दाखेरि केस लगायो भारती तामाङलाई 2015 सालमा। तर आज विमल गुरुङको भूते सपनलाई चाहिँ भारती तामाङलाई फोन गरी गरी बोलाएर हिजो मञ्चमा राख्यो। हामी सिम्पल,